हुनुहुन्छ। आज हामी केही समसामयिक विषयवस्तुमा आधारित रहेर उहाँसँग कुराकानी गर्दैछौँ। दाइ स्वागत छ।
Thank you, thank you so much.
दाइ, अहिले यो जुन सुम्निमा र म्याकुरीको जुन कुरा आइरहेछ, यो कहाँसम्म पुगेको छ?
अब सुम्निमा खालिङ राई र म्याकुरीको विवाह अन्तर्जातीय थियो, अन्तर्देशीय थियो। यो लभबर्ड, यो परेवा जोडी, यो मलेवा जोडी, साह्रै मिलेको जोडी त्यतिखेर सोसियल मिडियामा ट्रेन्डिङ इस्यु पनि बनेकै हो। र म्याकुरी भनेर चिनिने पवन खतिवडा आफैमा असाधारण कलाकार थिए र अहिले कमेडी दरबारमा उनले मिस पविस जोडी पनि बाँधेका छन्, अन स्क्रिन उनको जोडी छ। र पवन खतिवडाको केही महिना अगाडि एउटा ठुलो कन्ट्रोभर्सी बाहिर आयो। त्यो के भने पहिला एकछिन पनि छुट्टिएर रहन नसक्ने पवन खतिवडा म्याकुरी र सुम्निमाको बिचमा लफडा भयो, अनि उनीहरूको बिचमा हिंसात्मक झडप भयो, उनीहरू अब मिल्नै नसक्ने भए। नसाको सुरमा उनले आफूमाथि एट्याक गरेको कुरो पवन खतिवडाले मसँगै बसेर पत्रकार सम्मेलनमा मेरै छेउमा बसेर यो कुरा उनले भनेका थिए। त्यसपछि सुम्निमा पनि रुँदै आइन् र ठुलो लफडा भयो, त्यतिखेर तनाव भयो, झगडा भयो, के भयो के भयो, अनि बिचमा यिनीहरू गुमनाम भए। खास गरी अब पवन खतिवडा म्याकुरी त आफ्नो काममा एकदम व्यस्त थिए, म्याकुरी आफ्नो क्रियाकलापमा थिए, यता सुम्निमा गुमनाम जस्तै भइन्। बिचमा एउटा खबर चारैतिर फैलियो यिनीहरूले डिभोर्स गरे भनेर। अब तर मलाई उनीहरूको निकट स्रोतले त्यतिखेरै के जानकारी दिएको थियो भने डिभोर्स कसरी हुन्छ, अदालतको वेबसाइटमा गएर हेर्दा त्यो देखिँदैन विवरण, किनभने उनीहरूले फाइनली डिभोर्स गरेको कुरा त रेकर्डेड हुन्छ नि, त्यो पनि रहन्छ। भन्ने बित्तिकै अब के हो त भनेर मान्छेले शङ्का गरे। यो बिचमा फेरि अस्ति शिवरात्रिको दिन पुरा नसामा बर्बराए जस्तो, बेसुरा राग अलापे जस्तो, होस नभएको र अब हुन त कतिले शिवबुटी भाङको कमाल पनि भने, कतिले त सुटिङ पनि भन्न भ्याए, तर मैले फुल भिडियो जब मिडियाको वाच गरेँ यो सुटिङ पनि होइन, शिवरात्रिको भाङको कमाल पनि होइन जस्तो लाग्यो। हो चाहिँ के त भनेर हामीले यसो बुझ्दै जाँदा हिजो मैले कुरा पनि गरेँ होइन, मैले भेट्ने कुरा पनि भइरहेको थियो उनीहरूसँग, र मैले थाहा पाएसम्म अहिले यिनी कम्प्लिटली यी सुम्निमा सडकमा आइसकेकी छिन्। उनलाई खानी बस्ने बन्दोबस्तको गाह्रो छ, किनभने उनी सिक्किमेली चेली हुन्, यिनीहरूको अन्तर्जातीय मात्र होइन, ब्राह्मण पुत्र र राई चेलीको बिचमा मात्रै विवाह भएको होइन, यो अन्तर्देशीय विवाह पनि हो। र यो
जस्तो दाइ यति भनिराख्दाखेरि अहिले सामाजिक सञ्जालमा के पनि आइरहेछ भने होइन, एकचोटि लामो यतिका समयसम्म छुटिसकेपछि अब फेरि पवन उठ्दै गर्दा, म्याकुरी अलिकति उठ्दै गर्दा, उसले करियर बनाउन लाग्दै गर्दा फेरि उसलाई किन डसेको भन्ने खालका कुराहरू आइरहेछ नि।
यी विभिन्न कुराहरू आएका छन्। खास गरी भन्ने हो भने पवन खतिवडाले क्षतिपूर्ति स्वरूप केही रकम दिएको भन्ने कुरा पनि आएको छ। अब डिभोर्स त होइन, समझदारीमा छुट्टिँदाखेरि अब डिभोर्स भन्ने कुरो त अदालतले मात्रै गर्न सक्छ। एकजना स्कुलकै प्रिन्सिपलको रोहबरमा 5-6 लाख रुपियाँ दिएर बाँकी 15 लाखमध्ये अरू क्यास दिँदै गर्ने भन्ने एउटा सहमति भएको र तदनुरूप पैसा नपाएको भन्ने गुनासो यी चेलीले गरेकी छिन्, आफ्नो उनको युट्युब च्यानल रहेछ। तर अब के कसो हो, उनीहरूको बिचमा अन्डरस्ट्यान्डिङ के भयो, झगडा किन भयो, उनीहरूको बच्चा पनि छैन, बिचमा रिहेबिलिटेसन सेन्टरमा गएको भन्ने कुरा छ। र अहिले पब्लिक भर्डिक्ट चाहिँ, पब्लिकको सिम्पेथी चाहिँ सर्रक्कै मोर देन 80-90% नै पवन खतिवडा म्याकुरीको पक्षमा छ। किनभने हुन त कलाकारको रूपमा भाग्य अजमाउनको निम्ति यी खालिङ पनि सुम्निमा पनि सिक्किमदेखि नेपालसम्म आएकी, प्रेम सम्बन्धमा परिन्, विवाह गरिन् होइन। विवाह हुनुभन्दा अगाडि उनीहरू जुनतारा झार्ने कसम खान्थे, अहिले बङ्गारा झार्ने तहमा पुगे। भन्नासाथ एउटा कुरा के थाहा पाउनुहोस् भने युग युगसम्म बाँच्ने कसम खाएको यो जोडी अन्तत काँचको सिसा चाहिँ टुक्रियो र पवनले अहिले फेरि नयाँ सिराबाट आफ्नो करियरलाई उँभो लगाउँदैछन्, उनी शिखर चढ्दैछन्। उनको अहिले कमेडी दरबारमा पनि विशेष सो छ, उनले दर्शकलाई हँसाइरहेका छन्, देश विदेशमा ख्याति प्राप्त छन् भन्ने बित्तिकै उनलाई पनि ठुलो पीडा भयो। र उनले अहिले अस्ति पवन खतिवडा म्याकुरीको पनि मैले कन्फेसन्स हेरेको थिएँ, मलाई पनि भयङ्कर दुःख लाग्यो, त्यो अवस्थामा पुगिछन् माया गरेको मान्छे।
उनी पनि डिप्रेसनबाट भर्खरै उठेको भनेर केही समय अगाडि भनेका थिए, फेरि उनलाई पनि डिप्रेसनमा पुर्याउन लाग्यो भन्ने पनि आरोप छ नि त।
उनलाई पनि अब डिप्रेसन फ्रस्ट्रेसनमा थिए, डिप्रेसनमा पुग्छन् कि भन्ने कुरा मान्छेहरूले किन गरे भने पीडाबाट मुक्त हुन त मान्छेले धेरै पापड बेल्नुपर्छ, धेरै सङ्घर्ष गर्नुपर्छ, धेरै मेहनत गर्नुपर्छ, धेरै दुःख गर्नुपर्छ, यत्तिकै मान्छे मुक्त हुन सक्दैन। त्यस कारणले गर्दाखेरि अब यो सम्बन्धमा फेरि लफडा, तनाव, झडप केही नआओस् भन्ने हामी चाहन्छौँ। तर अब अहिले अर्को एउटा उल्झन के छ भने, हुन त म्याकुरीले फेरि विवाह गर्दिन, मलाई त बोझ भयो भनेका छन्, तर भोलि केही कथम उनले अर्को सम्बन्ध गाँस्न खोज्दा कानुनी रूपमा अर्को बाधा अडचन आउँछ कि भनेर भन्नेहरू पनि निकै छन्। किनभने अब यिनीहरूले विवाह दर्ता गरेका छैनन्, विवाह दर्ता नगर्दैमा विवाह नभएको भन्ने त होइन, फोटो छ, भिडियो छ, दुवैले स्वीकारेका छन्, पब्लिकली भनेका छन्, विवाह गरेको कुरा दुवैले स्वीकार गरिसकेपछि विवाह दर्ताको लागि फेरि यिनीहरूले केही प्रोसिडियर, लिगल प्रोसिडियर पार गर्नुपर्छ। त्यो भनेको के भने सिक्किम सरकारको यिनीहरूले केही न केही अनुमति लिनु पर्ला, केही गर्नु पर्ला, किनभने यिनी त सिक्किमेली चेली हुन्, त्यहाँबाट कि बसाइसराई ल्याउनु पर्यो कि केही गर्नु पर्यो, केही होला त्यहाँ। अब तर पनि भोलि पवन खतिवडाले सदाको निम्ति कि त अब हेर्नुहोस् संसारमा असम्भव भन्ने केही छैन, हुन त अब यो जुनीमा सँगै बस्ने सम्भावनै छैन भनेर उनीहरूले भनिरहेका छन्, तर असम्भव के छ र? Everything is possible, nothing is impossible.
अब यिनीहरूको समस्या चाहिँ कसरी समाधान होला त?
होइन, यिनीहरूको समस्या समाधान भने केही कुरा आर्थिक रूपमा हलो अड्किएको जस्तो लाग्यो मलाई, होइन। अब यिनी स्ट्रगलमा छिन्। म सुम्निमा बहिनीलाई पनि भन्न चाहन्छु, सधैँ अनुदान, सधैँ दया, सधैँ मायाले हुँदैन। तपाईँ केही काम गर्नुहोस्, कति पढ्नु भएको छ, हातमा सिप छ कि छैन, देश विदेश कहाँ जानुहुन्छ, के गर्नुहुन्छ। अब अहिले तपाईँको बिजोग छ भन्ने सुनियो, पहिला त उनको शारीरिक र मानसिक उपचारको जरुरी छ। उनी अल्कोहलिक छिन् भन्ने पनि भनेका छन्। हुन त उनले आफ्नो त्यो युट्युब च्यानलमा अल्कोहलिक केही पनि होइन, अल्कोहल खाएको पनि होइन, नसा पनि होइन, दबाई खान छुटेछ भनेर उनी झ्याप भएको अवस्थालाई उनले त्यो रूपमा दर्शाएकी छिन्, तर मान्छेले विश्वास गरिहालेका छैनन्। तर अहिले अब उनी रक्सी खाना साथ हिंसात्मक हुने आदि इत्यादि भन्ने कुरा आएको छ र उनीसँग खर्चको नितान्त अभाव भएको अवस्था आएको छ। अब यो कसरी धानिने, उनी एक्लो ज्यान छिन्, हरेस र चरेस दुवै खानु हुँदैन, किनभने यो अवस्थामा उनले धैर्य धारण गर्नुपर्ने अवस्था छ। र म्याकुरीलाई पनि लास्टै तनाव देख्छु म, होइन, त्यो तनावबाट बाहिर आउन उनी खोजिरहेका छन्, कोसिस गरिरहेका छन्। अब जे होस्, समाधानको एउटा बिन्दुमा त जानै पर्यो नि, नगएर के गर्ने?
उनीहरू मिलेर बसेको राम्रो होइन, एकदमै त्यही भन्नुहुन्छ नि।
एकदमै राम्रो होइन।
ओके, अब भने दाइ अर्को विषय वस्तुतर्फ जाउँ होइन। तपाईँ पनि विर्ख विश्वकर्माको शिकार तपाईँ पनि बन्नुभएको छ होइन?
अब यसलाई शिकार भन्ने कि के भन्ने?
अब तपाईँको पनि खाइदियो नि त होइन?
अब यस्तो भयो, केही समय अगाडि यो विर्ख विश्वकर्मा भन्ने भाइ नै भन्छु, यिनी रुँदै र कराउँदै एउटा टेलिभिजन च्यानलमा आए, उनी एउटा सञ्जालमा आए। मैले त लालीगुराँस टिभीमा फर्स्ट टाइम उनको भिडियो, रोदनयुक्त भिडियो हेरेँ, म पग्लेँ, कठैबाट भन्ने लाग्यो। देशको एउटा होनहार कलाकार गायकको त्यो अवस्था हुन्छ भने बचाउन हामीले प्रयत्न गर्नुपर्छ भन्ने लाग्यो। मेरो खेतीको पैसा, घर भाडाको पैसा भर्खर आएको थियो, मसँग अलिअलि पैसा थियो र मैले दुई चरण गरेर करिब करिब 50,000 रुपियाँ दिएँ। मैले यो सोचेर दिएँ कि वास्तवमै एउटा क्यान्सर रोगी जसले किमो दिएको भनेर कपालमा नातो बाँधेको छ, अनि उनी व्हिलचेयरमा हिँडेका छन्, सबै कुरा भएको छ, अब उनलाई बचाउनुपर्छ भन्ने भावनाका साथ दिइयो। हेर्नुहोस् है, मैले त्यो टिकटकमा पनि हालेको छु, मेरो सामाजिक सञ्जालमा पनि छ। अब लास्टमा अवस्था के देखियो भने वास्तवमा यी विर्ख विश्वकर्मा भन्ने मान्छेको बारेमा अनेक रिपोर्टिङ आए। अचानक मैले एउटा युट्युब च्यानलमा हेरेँ कि वास्तवमा हस्पिटलको स्रोतलाई उद्धृत गर्दै उनी क्यान्सर रोगी होइनन्, उनलाई सामान्य ग्यास्ट्रिक रहेछ, दुई चरण गरेर उनले 7-10 हजार कति रुपियाँ खर्च गरे रहेछन्, आते जाते यताउता गरेर हदै भयो 50-60 हजार खर्च भयो होला बढीमा, होइन, त्यो पनि मुस्किलले। भन्ने बित्तिकै यी मान्छेले दुनियाँलाई बेवकुफ बनाएका हुन्, दिउँसै रात पारेका हुन्। यसमा फेरि एकजना मोडल सञ्चिता शाही जोडिन्। सञ्चिता शाहीले अब त्यो ह्यान्सी भाइले त अझ बोकेकै रहेछ होइन। अब सञ्चिता शाहीले अब यिनलाई यसरी ब्रान्डिङ गरिन् कि देश विदेशबाट, मसँग एउटा फोटो पनि छ, एकचोटि विथड्र गर्दा नोटका त यति ठुला खात छन् क्या, तपाईँको पचासौँ लाख रुपियाँ 2-3 चरण गरेर आएर करोडौँ रुपियाँ यिनीहरूको उठेको भन्ने कुरा आयो। अस्ति बिर्खसँग मेरो कुराकानी भयो, उनले मलाई फोन गरे, दाइ हेर्नु न यस्तो भयो उस्तो भयो भनेर रोइयो गरे।
अहिले
मैले उनलाई के भने तपाईँ साँच्चै क्यान्सर पीडित हो भने अब प्रश्न त उठ्यो, तपाईँले प्रमाण ल्याउनुहोस्, क्यान्सर हस्पिटलबाट प्रमाण लिएर आउनुहोस्, तपाईँ क्यान्सर रोगी भएको विवरण खोल्ने प्रमाणित हुने कागजात तपाईँले ल्याउनु पर्यो र औषधिको बिलहरू ल्याउनु पर्यो, त्यसपछि तपाईँले पत्रकार सम्मेलन गर्नु पर्यो या लाइभमा आउनुहोस्। होइन भने तपाईँलाई त सबैले अब यो दुनियाँलाई थाङ्नामा सुताएको चिन्छस्, बेर्खेलाई चिन्छस् भन्ने गीत तपाईँको फोटोमा बजाउँदै मान्छेले तपाईँलाई ट्रोल बनाइरहेछन्, उहिले चिन्नुपर्ने भनेर तपाईँलाई भने रहेछ।
भनेपछि उनले फोनमा त्यति राम्रो कुरा गरेनन्।
अहिले चाहिँ कहाँ छन् त? केही त्यस्तो पत्ता लाग्न सकेको छैन?
केही थाहा छैन, आकाश पताल धुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन कहाँ छन् विर्ख विश्वकर्मा, खोजेर ल्याउनु पर्यो भन्ने कुरा पनि आइरहेको छ। अब यो मलाई अचम्म लागेको कुरा त के भने वास्तवमा उनलाई हामीले साह्रै माया गरौँ। म त सुन्दैछु अब विदेशमा बसेकाले गोफन्डमी मार्फत ठुल्ठुलो रकम उठाएर पठाएका छन्। अब उनलाई कानुनी हिसाबले कठघरामा ल्याउने तयारी पनि चलेको छ, प्रहरीले पनि अनुसन्धान होइन के छ अब त्यो अहिले सबै कुरा गोप्यता खोल्न मिल्दैन, कतिपय मान्छेहरू त्यो प्रोसेसमा जाने भन्ने कुरा पनि मैले सुनेको छु।
के मुद्दा लागिसकेको छ कि मुद्दा के छ?
म चाहिँ त्यसरी दौडिन्न होइन, अर्काको केस लिएर हिँड्ने चलन छैन।
जस्तो अब बिर्खलाई भेट्नुभयो भने चाहिँ तपाईँ आफ्नो पैसा फिर्ता लिने कि के गर्ने त?
तर होइन यस्तो हो, यो 5 वर्ष अगाडि पनि एउटा घटना घटेको थियो। एकजना महिलाले चाहिँ त्यो कार्टुनमा बच्चा भेटेको भनेर खुब नाटकीय प्रदर्शन गरेर ठुलो उर्तीपुर्ती गरेका थिइन्। पछि हाम्रो भाग्य नेउपाने लगायतका साथीभाइ गएर त्यहाँ पैसा पनि फिर्ता लिनुभयो। त्यतिखेर मैले फिर्ता लिइनँ। अब त्यो कानुनको कुरामा चाहिँ यसपटक चाहिँ बिर्खको अलिकति फरक छ, किनभने ठुलो एमाउन्ट उनले उठाएको भन्ने कुरा छ र उनको अस्वाभाविक जीवनशैली चेन्ज भएको। अब उनले भनेका रहेछन्, अब कस्तो ज्यादो कुरा गरेको हेर्नु न, काहीँ भनेका रहेछन् उनले, मैले यसो सुनेँ होइन, त्यो एआईबाट बनाएको भिडियो त होइन होला, पक्का पनि उनको मुखबाट बोलेको, उनकै वचन सुन्छु। उनी क्यान्सर रोगी हुन् रे, त्यो प्रमाणित गर्ने कागज हरायो रे।
हो
यदि क्यान्सर रोगी होइनन् भने चाहिँ लगेर थुन्नु रे। ल हेर्नुहोस् है, पार पाइन्छ, करोडौँको बिगो जरिवाना तिर्नुपर्छ कि पर्दैन? त्यसकारण उनले जति सजिलो सोचेका छन् त्यति सजिलो छैन। उनको सबै खाताहरू सिज हुन्छ, उनको वरिपरि आफन्तका खातामा पनि चेक हुन्छ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको बिर्खलाई म एउटा सुझाव दिन्छु, या त तपाईँले क्षमा याचना गर्नुहोस् र गल्तीको स्वीकार गरेर जति पनि पैसा तपाईँले उठाउनु भएको छ त्यो फिर्ता गरिदिनुहोस्। अब हुन त 20-50 हजार तपाईँले खानुभयो होला यो बिचमा होइन, खानु पऱ्यो लाउनु पऱ्यो त्यो केही छैन। लो तपाईँलाई खाना लाउन यताउता गरेर मेरै 50 हजारले पुग्यो होला, बाँकी अरू पब्लिकको फिर्ता गरिदिनुहोस्। म तपाईँलाई यो भन्छु, किनभने तपाईँलाई जम्मा जम्मी ऊ हाम्रो सन्तोष देउजालीजीले पनि चितवनबाट बिपी कोइराला क्यान्सर हस्पिटलको रिपोर्टिङ ल्याउनु भयो, त्यहाँ डक्टरलाई नै साक्षी राखेर उहाँले सारा कुराको बिलहरू बाहिर ल्याइदिनु भयो। त्यसपछि उनी बेपत्ता छन्। र हिजो मेरो त्यो बहिनीसँग कुराकानी भएको थियो, मनिता साई, मैले उनलाई के अरे सञ्चिता साई, उनलाई मैले सिधा भनेको थिएँ, बहिनी तपाईँमाथि पनि इल्जाम लागेको छ, आरोप लागेको छ, यसलाई धोई पखाली तपाईँले गर्नुपर्छ, किनभने तपाईँले नखाएको हुनसक्छ या के हुनसक्छ, जे पनि हुनसक्छ, तर तपाईँले नखाएको कुरा प्रमाणित गर्नको लागि तपाईँले बिर्खजीलाई सामुन्ने ल्याउनुपर्छ, त्यो तपाईँको दायित्व हो।
सञ्चित।
होइन भने मान्छेले पछिसम्म पनि तपाईँलाई ठुङ्गिरहन्छन्, तपाईँहरूले सेटिङ गरेको नाटक गरेको भनिराख्छन्। यो पब्लिक एट्याकबाट बच्न पनि र क्लियरेन्स गर्न पनि तपाईँ सफा हुनुहुन्छ भने के को डर, नबिराउनु नडराउनु, तपाईँ पब्लिक सामु आउनु भनेर मैले भनेको थिएँ। मैले सुनेसम्म यसमा मिडियाको पनि सेटिङ छ भन्छन्, के छ भन्छन् होइन, यसमा गजब गजबका सिनारीहरू देखिएको छ, अलिकति गजब सिनहरू देखिएको छ र अलिकति स्थिति चाहिँ जटिल छ।
ओके, अब अर्को विषयतर्फ जाउँ। अहिले भर्खरै मात्रै होइन, अब हामी चलचित्रतर्फ जाँदैछौँ होइन। बलिदानको पोस्टर आउट हुने बित्तिकै यति धेरै चर्चा पाइरहेको छ होइन, उहाँको सुटिङका हरेक फुटेजहरू पनि आइरहेका छन्, हेर्नुभयो यहाँले?
यो समीर भट्टको बहुप्रतीक्षित फिल्म बलिदानको विषयमा मैले यसो हेरेको थिएँ, अपडेट गरेका थिएँ। यो बलिदान भन्ने फिल्म चाहिँ जबरजस्त छ र समीर भट्टको वास्तवमा जिन्दगीको भाग्यरेखा नै यसले कोर्छ। सन्तोष सेनको पनि अग्नि परीक्षा सुरु हुन्छ, किनभने सन्तोष सेनले यो फिल्मको लागि करोडौँ रुपियाँ पानी सरह बगाएको भन्ने कुरा आयो।
हो।
एकजना मनिष रेस भन्ने भाइ हुनुहुन्छ जोरपाटीमा, उहाँ होटल व्यवसाय गर्नुहुन्छ, उहाँ ठ्याक्कै आफ्नो व्यवसाय छोडेर 20 दिन बस्नु भएको थियो र उहाँहरूलाई पनि राम्रैसँग राखेको रहेछ कि होटलमा। उहाँहरूको सिन चाहिँ के रहेछ भने समीर भट्टले लास्ट फाइटमा सबैलाई फाँड्ने रहेछ र त्यहाँ 400 जनालाई फाँडेको सिन छ र 40 मिनटको सिन छ, त्यसको लागि मात्रै करोडौँ रुपियाँ उनले खर्च गरेका छ। मद्रासी डिरेक्टर ल्याएको छ, सबै गरेका छ भन्ने बित्तिकै हुन त म यस्तो गीत के अरे प्रेम गीतको बेलामा पनि मेरो सन्तोष सेनजीसँग कुराकानी भएको थियो र मलाई जहाँसम्म लाग्छ पोस्टरै बवाल छ क्या, पोस्टरै। यसको मैले सुटिङ रिपोर्ट पनि हेरेको थिएँ, बवाल पोस्टर छ, यसले राम्रो व्यापार गर्छ भन्ने कुरोमा म चाहिँ ढुक्क छु।
जुन किसिमले पोस्टरमा समीरको बडी देखिएको छ नि, कस्तो लाग्यो?
सिक्स प्याक छ, अहिलेको नयाँ हिरोमा जे हुनुपर्छ। अब मुम्बईया मसला पनि होला, उनी मुम्बई बसेर स्ट्रगल गरेको भन्ने कुरो पनि आएको छ। त्यही भएर मैले तपाईँलाई भन्न खोजेको कुरा के भने समीर भट्ट वास्तवमा होम प्रडक्सनमा आफ्नो बुवाको ब्यानरमा मात्रै हिट हुन्छन् भन्ने कुरा खण्डन गर्नको निम्ति र उनी फरक ब्यानरमा पनि जम्छन्, उनी म्याराथन धावक हुन्, उनी लामो समय नेपालको फिल्म इन्डस्ट्रिजमा बस्छन्। वास्तवमा जसरी अनमोल केसी बुवाको कारण मात्रै चम्किएका होइनन्, उनको आफ्नै चक्लेटी फेस, उनको एटिच्युड, अभिनयले पनि उनी अगाडि बढेका हुन् भन्ने कुरा प्रमाणित छ। त्यसै गरी हेर्नुहोस् है, समीर भट्ट पनि छुट्टै किसिमको नायकत्व भएको नेपालको एक हिसाबले भन्दा रणवीर कपुर जस्तै हुन् भन्ने कुरो प्रमाणित गर्ने यो मौका छ। हुन त हेर्नुहोस्, फिल्मको अहिले ताती लागेको छ, ऊ सेखु धमाका, कलौटे, ऋतु यिनीहरूले पनि फिल्म ल्याउँदैछन् रे वैशाखमा तेस्रो लिङ्गी सम्बन्धी। अब फिल्म कति आउँछ कति, अब कतिपय त उयो मैले अस्ति रेशम फिल्म हेरेको थिएँ, त्यहाँ पोस्टर फिल्म चल्दैछ, बाहिर पोस्टर च्यातेर अर्को लगाइसक्यो। भन्नासाथ एउटा यस्तो फिल्मको प्रिमियरमा गएको थिएँ, हुन त दुई चारवटा त्यस्तोमा गइयो, प्रिमियरमा गइयो, 25वटा क्यामेरामा बोलियो, सबै छ, पपकर्न खाँदै फिल्म हेरियो। फिल्म हेर्दा 7 जना थियौँ, हाफ टाइमसम्म 5 जना भयौँ, अन्तिममा म र हिरो मात्रै रहेछौँ, निर्देशक पनि लाजले हिँडेछन्।
कुन फिल्म हो त खुलाइदिनु न।
अब त्यो नबनाउन यार, अब मान्छेले कति लगानी गरेका छन् बिचरा, हेर्नुहोस् त्यो हिरो पनि उही रहेछ, निर्माता पनि उही रहेछ, निर्देशक पनि भाग्यो भन्ने बित्तिकै यस्ता फिल्महरू एक सोमा पानी पिउन नपाएका फिल्म छन्।
ए, समीर भट्टको हकमा के हुन्छ त?
अब समीर भट्टको यो फिल्म चाहिँ सफल हुनुपर्ने बाध्यात्मक अवस्था किन छ भने आर्थिक रूपमा पनि सम्भवतः नेपालको सबभन्दा महँगो फिल्मको रूपमा यो आउँदैछ भन्ने मैले सुनेको छु। यसै पनि एक्सन जनराको फिल्म बहुत महँगो हुन्छ, खर्चिलो हुन्छ। त्यो सुटिङ रिपोर्ट हेर्दा पनि भव्य देखिन्छ। अब समीर भट्टमा क्षमता छ, प्रतिभा छ, विराट भट्टको उत्तराधिकारी हुन उनी सर्वाधिक योग्य छन् भन्ने पनि मैले सुनेको छु। अस्ति मैले निखिल उप्रेतीको एउटा हेरेको थिएँ, उनी इन्डियामा गएर छन् मद्रास कतातिर, जबरजस्त स्टारडम उनको देखियो। अब यता कुरा गरौँ समीर भट्टको। समीर भट्ट वास्तवमा एकदम नम्र छन्, मिजासिला छन्, अभिनय पनि गर्न सक्छन्, क्षमता पनि छ, प्रतिभा पनि छ, राष्ट्रियताको विषयमा बनेको फिल्म हो भन्ने कुरो मैले सुनेको छु। र हुन त हेर्नुहोस्, पोस्टर हेरेर, ट्रेलर हेरेर वाओ अब यो फिल्म हिट हुनुको विकल्प छैन भन्नु पनि नहुने रहेछ। म यहाँ कहाँ फसेको छु भने रामायणको कुरामा, रामायण सुरुमा यस्तो बवाल ट्रेलर आयो, पोस्टर आयो, वाओ भनियो, पछि पानी नै पिउन पाएन त भन्दिनँ, अब 1 लिटरको प्यास लागेको बेलामा 2 चम्चा पानी खाए जस्तो भयो, गिटी गिटी नै भयो।
तर यो फिल्मले त त्यस्तो गर्दैन भन्छन् नि त, सारा रेकर्ड तोड्छ भन्छन् नि त।
बक्स अफिसका सबै रेकर्ड तोडेर ग्रस कलेक्सन पनि भव्य गर्छ भन्ने सुनिन्छ। अब यो कलेक्सनको कुरा पनि कहाँ पत्याउने भने अस्ति लाज शरणमको ओपनिङ डेको एउटा रिपोर्टिङ आयो अनलाइन खबरमा, त्यहाँ के लेखियो भने मनोज राठी भन्ने एकजना वितरकलाई उद्धृत गर्दै यो फिल्मको कुल ग्रस कलेक्सन त्यो दिन 1 करोडभन्दा माथि पुग्यो, 1 करोड 10 लाख जति भयो, 1 करोड 10 लाख भयो भनेर रिपोर्टिङ आयो। अब फिल्म क्षेत्रमा प्रकाश सुवेदीजी पछिको नारद मुनि भइसकेका साह्रै तीक्ष्ण दिमागका मेरा मित्र अनुप भट्टराईले स्ट्याटस लेख्नुभयो, 3टा फिल्मको कुल ग्रस कलेक्सन भनेको जम्मा जम्मी 85 लाख भनिदिनु भयो। लाज शरणम, रेशम, फिलिली र यो मायावी। अब मायावीको हामीले त्यत्रो तारिफ गऱ्यौँ, महानायक राजेश हमालज्यूसँगै हामी बसेर हेऱ्यौँ। हुन त महानायक राजेश हमालज्यू किर्तिपुरको त्यो हलमा जानुको पछाडि नरसिंहाको डिरेक्टरले बनाएको फिल्म हुनाले पनि हो, नरसिंहा फेरि आउँदैछ। अब पल शाहको के हुन्छ करियर भनेर पनि मान्छेले सोचिरहेछन्। अब जहाँसम्म तपाईँले भन्नुभयो बलिदान, पहिला बलिदान भन्ने फिल्म हिटै भयो, तुलसी घिमिरेले बनाएको होइन, त्यो चाहिँ अलिकति पोलिटिकल कथावस्तुमा थियो। अब यो बलिदानको फुल कथावस्तु के हो त्यो बुझ्नुपर्छ। तर जे हो सन्तोष सेनले काफी मेहनत गरेका छन् र समीर भट्ट नेपाली सिनेमा इन्डस्ट्रिजको भरभराउँदो नयाँ नायकको रूपमा आएको भन्ने कुरा छ।
हस्, धन्यवाद।
Thank you so much.